दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुमाझ एउटा मर्मस्पर्शी कथा लिएर आएका छौँ। यो कथा तपाईलाई मन पर्यो भने सेयर गरिदिनु होला र कस्तो लाग्छ कमेन्टमा लेख्न नभुल्नुहोला। एउटा गाउँमा एकदमै चर्चित समाजसेवी र भलाद्मी व्यक्तिको निधन हुन्छ। जब ती व्यक्तिको निधन भइसकेपछि उनको परिवारका सम्पूर्ण सदस्य लगायत छरछिमेक र नातागोता समेत उपस्थित हुन्छन् र ती भलाद्मी व्यक्तिको शवलाई दाह संस्कारको लागि या भनौँ अन्तिम दाह संस्कार गर्ने कार्यको लागि लाने तयारी भइरहेको हुन्छ। यसै समयमा अचानक अपरिचित एकजना व्यक्ति आइपुग्छन् र त्यो लासको पाउ समात्दै भन्छन्, मर्ने व्यक्तिले मसँग 15 लाख रुपियाँ लिनुभएको थियो, मलाई मेरो 15 लाख पैसा कसले दिन्छ? जबसम्म मेरो 15 लाख पैसा म पाउँदिनँ तबसम्म म यो लासलाई उठाउन दिने छैन। शोकमा परिरहेको परिवारमाथि एकाएक अर्को एउटा समस्या आइपर्छ। शोकमा परेको परिवार जो आफ्नो बुबाको दाह संस्कार गर्नका लागि अन्तिम तयारी गरेर दाह संस्कारको लागि लान तयार भइरहेको हुन्छ, अचानक बुबाले ऋण लिएको भन्ने कुरा आइसकेपछि सबैमा एक खालको फरक वातावरणको सिर्जना हुन्छ र ती भलाद्मी व्यक्तिका छोराहरूले भन्छन्, बुबाले हामीसँग अहिलेसम्म कसैको पनि पैसा अथवा ऋण लिएको कुरा गर्नुभएको छैन र यदि बुबाले ऋण लिनुभएको भए हामीलाई सुनाउनुहुन्थ्यो। हामीलाई बुबाले कसैसँग पनि ऋण लिएको जानकारी नदिएको हुँदा हामी यो ऋण अथवा यो पैसा हामी तिर्ने छैनौँ। छोराहरूले ती अपरिचित व्यक्तिको रकम नतिर्ने बताएपछि ती व्यक्तिले फेरि पुनः अड्डी कस्छन्, तपाईँहरू जेसुकै गर्नुहोस्, तर जबसम्म म मेरो 15 लाख पैसा पाउँदिनँ तबसम्म म तपाईँहरूको यो बुबाको शवलाई चाहिँ उठाउन दिने छैन, मेरो पैसा दिनुहोस्, त्यस पछाडि तपाईँहरूले आफ्नो बुबाको अन्तिम दाह संस्कार कार्य गर्नुहोस्। शोकमा परेको परिवारमाथि समस्या उत्पन्न हुन्छ र यो खबर खैला बैला हुन्छ र घरको भित्रसम्म पुग्छ र भित्र घरमा चाहिँ छोरी र बुहारीहरू हुन्छन् र भित्रबाट छोरी बुहारीहरू पनि बाहिर निक्लिन्छन् र बुहारीहरूले भन्छन्, बुवाले हामीलाई जानकारी नदिएको र हामीसँग जानकारीमा नआएको विषयलाई हामीले पैसा तिर्ने कुरा भएन, हामी पैसा तिर्दैनौँ। यो भइसके पछाडि अब ती व्यक्तिले अड्डी कस्छन्, म पैसा बिना जाँदै जान्न। यतिकैमा ती भलाद्मी मृतक व्यक्तिकी छोरी भित्रबाट रुँदै रुँदै आउँछिन् र भन्छिन्, आफूले लगाएका सम्पूर्ण गरगहनाहरू खोल्दै भन्छिन्, लिनुस् तपाईँको रकम यी गरगहना बेचेर अदाय गर्नुहोस्। यदि तपाईँलाई अथवा तपाईँले दिएको ऋण यी गरगहनाबाट असुल भएन भने कृपया मलाई जानकारी दिनुहोला, म तपाईँको सम्पूर्ण रकम फिर्ता गर्नेछु, तर मेरो बुबाको यो अन्तिम दाह संस्कार कार्य रोक्ने काम नगर्नुहोस्। कृपया मेरो बुबाको दाह संस्कार गर्ने कार्यलाई अगाडि बढाइदिनुहोस्। जे जति रकम पुग्दैन म तपाईँलाई थप गर्नेछु अथवा पुरा गर्नेछु। यो सुन्ने बित्तिकै ती भलाद्मी व्यक्तिको पाउ समातिरहेका व्यक्ति अचानक जुरुक्क उठ्छन् र भन्छन्, छोरी, वास्तवमा तिम्रो बुबाले मसँग कुनै पनि रकम लिनुभएको थिएन र मैले ऋण दिएको पनि होइन, तर म जान्न चाहन्थेँ उहाँको असली हकदार को हो, उहाँको असली हकदार को हो र बरु मैले उल्टै उहाँसँग 15 लाख रुपियाँ ऋण लिएको थिएँ, जुन रकम म कसलाई दिने भनेर दोधारमा थिएँ। त्यही कारणले गर्दा म यो परिवारमा उहाँको मृत्युको खबर सुन्ने बित्तिकै हतार हतार गर्दै तछाड मछाड गर्दै यहाँसम्म आएँ र मैले असली हकदार पत्ता लगाउनका लागि यो अभिनय गर्नु पर्यो, त्यसको लागि म क्षमा चाहन्छु। बरु यो उहाँसँग लिएको 15 लाख रुपियाँ तिमी राख र यो तिम्रो सम्पूर्ण गरगहना पनि तिमी नै राख। बुवा एकदमै भलाद्मी हुनुहुन्थ्यो, उहाँले मसँग ऋण लिनुभएको थिएन भनेर भन्छन्। एकाएक परिस्थिति फेरिन्छ। सबैले अचानक प्राप्त भएको सम्पत्तिमाथि आँखा गाड्न खोज्छन्। यो कथाले के प्रश्न पार्छ भने छोरी भनेको जीवनको साया हो। जुन घरमा छोरी हुन्छन् त्यो घर स्वर्ग जस्तै हुन्छ। जसले छोरीलाई पढाउने, बढाउने र हुर्काउने काम गरिन्छ, यसले छोरीको महिमा बढाउने काम गरेको छ र छोराले भन्दा पनि छोरीले पनि उत्तिकै माया गर्छन्, अझ बढी पनि माया गर्न सक्छन् भन्ने सन्देश यो कथाले दिएको छ। कृपया यो कथा तपाईँलाई राम्रो लागेमा सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यो कथा हामीले सामाजिक सञ्जाल फेसबुक मार्फत साभार गरेका हौँ। यदि तपाईँलाई यो कथाको लेखकको बारेमा जानकारी भए कृपया कमेन्टमा राखिदिनु होला। धन्यवाद, नमस्कार।